बुधबार अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लगाएको महाअभियोग स्वीकार गरेको छ। तल्लो सदनमा ट्रम्प विरुद्ध शक्तिको दुरुपयोग र संसद अवरोध गरेको विषयमा छुट्टा छुट्टै मतदान भएको थियो। ट्रम्पले शक्तिको दुरुपयोग गरेको पक्षमा 230 मत खसेको थियो भने विपक्षमा 197 मत खसेको थियो। अर्थात् उनले शक्तिको दुरुपयोग गरेको भन्ने पक्षमा 33 मत बढी परेको थियो। त्यस्तै ट्रम्पले संसद अवरोध गरेको पक्षमा 229 मत प्राप्त भएको थियो भने विपक्षमा 198 मत प्राप्त भएको थियो। अर्थात् उनले संसद अवरोध गरेको भन्ने पक्षमा 31 मत बढी परेको थियो। अब अमेरिकी संसदको माथिल्लो सदन सिनेटले ट्रम्पलाई सोधपुछ गर्नेछ। सिनेटमा सन् 2020 को जनवरीमा ट्रम्प विरुद्ध मतदान हुनेछ। सिनेटमा पनि ट्रम्प विरुद्ध मतदान भए ट्रम्पलाई राष्ट्रपतिको पदबाट हटाइनेछ। ट्रम्पलाई पदबाट हटाएपछि वर्तमान उपराष्ट्रपतिले राष्ट्रपतिको पद ग्रहण गर्नेछन्। हाल अमेरिकी उपराष्ट्रपति तथा रिपब्लिकन पार्टीका नेता माइक पेन्स सिनेटका प्रमुख रहेका छन्। सिनेटको 100 सिटमध्ये 53 सिट रिपब्लिकन पार्टीको पक्षमा छ। सिनेटमा डेमोक्रेटिक पार्टीका 45 जना र स्वतन्त्र 2 सदस्य छन्। सिनेटमा रिपब्लिकन पार्टीको बाहुल्यता भएकाले ट्रम्प विरुद्ध महाअभियोग लाग्ने सम्भावना कम छ। झन्डै 3 महिनापछि हाउस अफ रिप्रेजेन्टेटिभ्सले ट्रम्पलाई महाअभियोग लगाएको हो। प्रतिनिधि सभा प्रमुख तथा विपक्षी दल डेमोक्रेटिक पार्टीकी नेत्री न्यान्सी पेलोसीले गत सेप्टेम्बर 24 तारिकमा ट्रम्पमाथि औपचारिक महाअभियोगको प्रक्रिया सुरु गरेकी थिइन्। उनले ट्रम्पलाई विदेशी सहयोग लिएर शक्तिको दुरुपयोग गरेको आरोप लगाएका थिइन्। ट्रम्पले आफ्ना राजनैतिक प्रतिद्वन्द्वी विपक्षी दलका नेता जो बाइडेन र उनका छोरा हन्टरमाथि भ्रष्टाचारको छानबिन गर्न गत जुलाईमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई आग्रह गरेका थिए। बाइडेनले सन् 2020 मा हुने राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार दिएका थिए। त्यस्तै ट्रम्पमाथि अमेरिकी संसद कङ्ग्रेसको अवरोध गरेको आरोप पनि लगाइएको थियो। ट्रम्पले सन् 2016 मा राष्ट्रपतीय निर्वाचनको प्रचार प्रसार अभियानमा रुस सरकारले गरेको हस्तक्षेपबारे अनुसन्धानलाई पनि प्रभावित पारेको आरोप लाग्दै आएको छ। रुस सरकारले विपक्षी राष्ट्रपतीय उम्मेद्वार डेमोक्रेटिक पार्टीकी नेत्री हिलारी क्लिन्टनको अभियानमा गलत प्रचार प्रसार गरेको थियो। ट्रम्प विरुद्ध महाअभियोग प्रस्तावमा मतदान भइरहँदा उनी भने मिसिगन राज्यको ब्याटल क्रिक सहरमा एक र्यालीलाई सम्बोधन गरिरहेका थिए। उनले आफूलाई रिपब्लिकन पार्टीको साथ पाएकाले आफूमाथि महाअभियोगको विषय पारित नहुनेमा विश्वस्त भएको बताएका छन्। तर ट्रम्प विरुद्धको यो महाअभियोग माथिल्लो सदनबाट समेत पारित भए उनी अमेरिकी इतिहासमै कलङ्कित राष्ट्रपतिको रूपमा दर्ज हुनेछन्, किनकि महाअभियोगबाट हट्ने उनी पहिलो अमेरिकी राष्ट्रपति बन्नेछन्। माथिल्लो सदन सिनेटमा सुविधाजनक बहुमतमा रहेका ट्रम्पलाई महाअभियोगबाटै हट्न नपरे पनि अर्को कार्यकाल अर्थात् सन् 2020 मा हुने अर्को राष्ट्रपतीय निर्वाचनमा भने धक्का पुग्न सक्ने टिप्पणीहरू हुन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि सक्षम रेग्मीको रिपोर्ट।